आज हाम्रो काम भयो यस्तो तगडा जुन देखेर तपाईँ पनि भन्नुहुन्छ के हो यस्तो काम। अब सबभन्दा पहिला त साथीहरू यहाँनिर गाडीमा हामीले सल्लाह सल्लाह गरेर हामी चाहिँ अब गाडीबाट सामान निकाल्न लाग्यौँ। सामान चाहिँ के के रहेको छ भने टाइल्स मार्बलको गाडी थियो र जुन चाहिँ दुईवटा गाडी थियो, एउटा फर्स्ट गाडीमा हामी चाहिँ यहाँ लागिसकेका छौँ र बटाबटी ओसार्नतर्फ थाल्यौँ। ओसार्न धेरै टाढा होइन, यही तल हो र एकजना दाजु चाहिँ माथि गइसक्नु भएको छ, उहाँ पनि क्रिएटर नै हुनुहुन्छ, उहाँले पनि भिडियो बनाउने गर्नुहुन्छ। र त्यस्तै गरी हामी चाहिँ यहाँनिर बटाबटी ओसार्न गइरहेको छौँ सामान तलदेखि माथि। अनि त्यस पछाडि एकछिनमा नै हामीलाई फेरि भोक पनि लाग्ला लाग्ला जस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसो चिसो पेय पदार्थहरू खान थाल्यौँ। अनि चिसो खाँदै थियौँ। त्यसको साथमा फेरि यहाँ चिया पनि आएछ, चिया पनि खाँदैछौँ र साथमा यहाँनिर चाहिँ जुन चाहिँ मकैको चिउरा पनि खाँदैछौँ मजाले। यहाँनिर साथीहरू मजाले मिलेर खाँदैछन्। त्यस पछाडि चाहिँ हामी फेरि पनि कामलाई कन्टिन्यू गर्छौँ, काम कन्टिन्यू गर्दैछौँ। र यो अहिले जुन तानिरहेको चाहिँ यो चाहिँ मार्बल हो। यो चाहिँ एकदम बोक्नलाई एकदम डेन्जर हुन्छ, किनभने यो चाहिँ 9 फिट लगभग हुन्छ भनेदेखि त्यस्तै गरी यसको चौडाइको कुरा गर्नु पर्दाखेरि लगभग लगभग 1 मिटर को चौडाइ हुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई बोक्न चाहिँ 4 जना लाग्छ है। यो चाहिँ मैले बोक्नेको चाहिँ रेकर्ड गरिनँ, किनभने बोक्न म पनि थिएँ। त्यही कारणले गर्दाखेरि यहाँ तानेको तपाईँले यो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ है। अमेजिङ यहाँनिर देख्न सक्नुहुन्छ, ओसारेर यत्रो आइसकेको छ। र त्यस्तै गरी यहाँनिर यति धेरै थाक भइसक्यो होइन, बटाबटी बोकिरहेको छु होइन, बटाबटी यहाँ बोकिरहेको छु। र साथमा यहाँनिर चाहिँ चुनाहरू पनि आएको रहेछ, घरको जुन चाहिँ फिनिसिङको लागि चाहिने सामानहरू त्यो पनि हामीले बोकिदियौँ। त्यस पछाडि चाहिँ अब हाम्रो चाहिँ फेरि अर्को गाडी स्टार्ट हुन्छ। अर्को गाडी स्टार्टमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको भइरहेको छ। र साथमा फेरि हामीले खाजा ब्रेक भयो, त्यो खाजा ब्रेक पनि खाइसकेपछि यहाँनिर चिसो पेय पदार्थहरू फेरि खाँदैछौँ, टाइम टाइममा चिसो पनि खाँदैछौँ। त्यस पछाडि हामी चाहिँ यहाँनिर बटाबटी काम पनि गरिरहेका छौँ एवं अमृतले, किनभने रेस्ट भन्ने चिज पनि हुन्छ है। त्यसै गरी यहाँनिर काम गर्दा गर्दा कतिखेर चाहिँ लगभग बेलुकाको 5 बजेछ, यादै भएन होइन। त्यस पछाडि चाहिँ हाम्रो काम चाहिँ लगभग लगभग अब अहिले चाहिँ सकिसकेको छ, किनभने हेर्न सक्नुहुन्छ यत्रो सामान चाहिँ हामीले ओसारिसक्यौँ। र लगभग तपाईँहरूले यस्तो हेर्दाखेरि पनि अन्दाजा लगाउन सक्नुहुन्छ कति धेरै थियो होला त्यो सामान। तर हुन पनि हामी यहाँनिर 6 जना थियौँ, त्यही कारणले गर्दाखेरि चाहिँ अब डिभाइडमा काम गर्दाखेरि काम पनि सकियो होइन। काम सकेर चाहिँ फाइनल्ली हामी चाहिँ यहाँनिर दाम बाँड्न थाल्यौँ होइन। दाम चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। जति धेरै मेहनत गऱ्यो त्यति नै कमाइ त हुने नै हो। र बाँकी भनेको चाहिँ तपाईँहरूलाई र फुल ब्लग हेर्नको लागि यतातर्फ एउटा भिडियो आएको होला, त्यसलाई ट्याप गरेर हेर्न सक्नुहुन्छ है त।